समाजशास्त्रको विद्यार्थीहरूले खास गरी सोसल साइन्स रिसर्च गर्दाखेरि कुन मेथड्स भरपर्दो होला र मेथोलोजिकल रिभ्यू कसरी गर्ने होला, अनि मेथड्सको रिभ्यू गर्दाखेरि विद्यार्थीहरूमा प्रायः के देखिन्छ भन्दाखेरि सम्भावित मेथडहरूको लिस्टै हालिदिने, यो पनि गरेँ ऊ पनि गरेँ, जस्तै इन्टरभ्यू पनि गरेँ, क्वेसनर पनि गरेँ, फोकस ग्रुप छलफल पनि गरेँ, अझ इन्टेन्सिभ केस स्टडी पनि गरेँ भन्छ, अनि भन्दा भन्दा पिआरए पनि गरेँ भन्छ। अनि पिआरए होइन, आजभोलि यो मेडिकल सोसियोलोजीमा एउटा स्क्रिनिङ मेथड्स भन्ने पनि छ, त्यो पनि गरेँ भन्छ। सबैतिरका विषयका सम्बन्धित लिटरेचर रिभ्यूको मेथड्सका जे जे जाने हुन्छ सबैको लिस्ट हालेर प्रयोग गरेँ भनेर जुन भन्छ नि, त्यो तरिका परिपक्व तरिका मानिँदैन। तपाईँको रिसर्चले कुन मेथड्स उपयुक्त मान्छ भन्ने बारेमा तपाईँ क्लियर हुनुपर्छ। तर पहिला के गर्ने भन्दा सोसल साइन्समा अहिलेसम्म विकास भएका सोसल साइन्सको रिसर्चका लागि फिल्ड ह्यान्डल गर्ने मेथड्सहरू के के होलान् भनेर पहिला मेथड्सको खोजी गर्ने। अहिलेसम्म उपलब्ध मेथड्स के के होला भनेर मेथडको लिस्ट गर्नुहोस्। जस्तो कि नर्मल्ली फिल्डवर्क गर्दाखेरि उत्तरदातासँग अन्तर्वार्ता गर्ने एउटा मेथड्स भन्यो, अन्तर्वार्ता विधि भन्यो। अब डाइरेक्टली भेट्न पाइएन, इन्डाइरेक्टली प्रश्न पठाएर उत्तर माग्ने प्रश्नावली विधि भन्यो अर्को। अनि केस स्टडी गऱ्यो भने थोरै युनिभर्समा पनि इनडेप्थ स्टडी गर्नका लागि केस स्टडी पनि हुन्छ एउटा भन्यो। त्यो त्यस्तो भन्दै भन्दै क्याटेगोरी राख्दै राख्दै गयो भने नि अरू समाज विज्ञानका अरू इकोनोमिक्समा विकास भएका होलान्, पोलिटिक्समा भएका होलान्, सोसल एजुकेसनमा भएका होलान्, इथिक्समा भएका होलान्, सोसल फिलोसफीको रिसर्चमा पनि भएका होलान्। सोसियोलोजिकल कुरा गर्नु भनेको सोसल कुरा गर्नु हो। अरू डिसिप्लिनमा पनि विकास भएका कुराहरू के के छन् भनेर पहिला हामीले सम्भावित अहिलेको सोसल साइन्स डाइमेन्सन डिसिप्लिनमा मल्टिपल डाइमेन्सनमा भएका रिसर्चहरूको मेथड्सहरूको लिस्ट गर्ने। त्यो लिस्टमध्ये कसले कुन विधि, कुन खालको डेटा ग्राभिटीलाई कसरी सङ्कलन गर्नका लागि कुन कुन जुक्ति, कुन कुन रणनीति अपनाउन सिकाएको छ भनेर बुझ्ने। त्यस पछाडि तपाईँको रिसर्चको लागि कुन उपयुक्त होला भनेर बल्ल सेलेक्सन गर्ने हो। जस्तो कि मेडिकल सोसियोलोजीमा एउटा स्यान्सन मेथड्स छ, डेटा स्यान्सन गर्ने मेथड्स। त्यो यता कोर सोसियोलोजीले प्रयोग गरेको भन्दा मोर उपयुक्त छ। कुनै बेला नेपाल हेल्थ रिसर्च काउन्सिलले गरेको रिसर्चको बेलामा हामी सोसियोलोजीको प्रेजेन्टेसन गर्नेहरूले बडो खर्चिलो प्रोजेक्ट पेस गऱ्यौँ सोसल रियालिटी पत्ता लगाउनलाई। तर मेडिकल पार्टीबाट आउने साथीले यति राम्रो थोरै समयमा थोरै खर्चमा अझ मोर इफेक्टिभ, अझ मोर ग्राउन्ड रियालिटीको फ्याक्ट पत्ता लगाउने नयाँ फर्मुला ल्याउनु भयो। हामी झस्याएका भयौँ, ओहो। जस्तो कि यो गाउँभरिमा कति मान्छे रोगी होलान् अथवा कुनै जस्तै कि महिलाहरूको आङ खस्ने समस्या देखियो भन्ने आयो मिडियामा, कुनै गाउँमा आङ खस्ने समस्याको बारेमा कतिजना बिमारी होलान् भन्ने बारेमा रिसर्च गर्नु पर्यो भनेर कुरो आयो। सोसियोलोजीकाले के भन्छ भन्दा म हाउस होल्ड सर्वे गर्छु, घर घरै गएर सोध्छु, घरको घरमुलीसँग इन्टरभ्यू गर्छु र टेबुलेसन गरेर म ट्याक्क पत्ता लगाइदिन्छु, मलाई एक महिनाको समय दिनुभयो भने म त्यो प्रोजेक्ट सक्छु भनेर भन्यो। ए अँ त्यही हो, सोसियोलोजीको त हाउस होल्ड सर्वे मेथड्सबाट पर्सनल हाउस होल्ड हेडसँग इन्टरभ्यू गऱ्यो, घरमुलीसँग सोध्यो भने त घरको सबैको जान्दछ उसले, त्यो विधि ठिक हो भन्यो। एक महिना लाग्ने भयो, एक महिनाको सर्वे गर्न कतिवटा गणकलाई घर घर पठाउने, कसरी उनको टाइम लिने, कसरी इन्टरभ्यू लिने, उसको पनि समय मिल्नु पर्यो, सबै कुरो गर्दाखेरि त झन्डै एक डेढ महिनाको समय खर्च लाग्ने भयो भन्ने भयो। तर मेडिकल पार्टीले प्रपोज के गर्यो भन्दाखेरि उसले म सोसल स्यान्सन मेथड्स प्रयोग गर्छु भन्यो। त्यसले के भन्छ भन्दा अघिल्लो दिन गाउँमा गएर म कटुवाल घोकाउँछु, सुनौ सुनौ गाउँले हो, भोलि बिहान 10 बजे फलानु विद्यालयमा, फलानु चौतारीमा वा फलानु कार्यालयमा, संस्थामा महिलाहरूको आङ खस्ने रोगका बारेमा उपचार गर्ने डाक्टर आउँदैछन्, त्यस्तो समस्या भएका कोही परिवारमा हुनुहुन्छ भने पठाइदिनु होला भनेर उसले कटुवाल घोकायो, लोकल एफएमबाट सूचना प्रवाह गर्यो, माइकिङ पनि गर्यो। बेलुका सबैले घरको चाहिँ सुन्ने, खाना खाने बेलामा सूचना सुन्दै आफ्नो तरिकाले कम्युनिकेट गरे। कसैले साङ्केतिक गरे, कसैले भर्बल कुरा गरे, कसैले छिमेकीमा आएर सुनिथ्यौ यस्तो खबर आइछ नि भनेर महिलाहरूले पँध्रामा पनि कुरा गरे, भान्सामा कुरा गरे, ढिकटीमा कुरा गरे। अनि भोलिपल्ट बिहान पनि फेरि पँध्रामा कुरा गरे। सबैजनालाई खाना खुवाएर उनीहरूले अफिस जाने, विद्यालय जाने, काममा जाने गए। सम्बन्धित पीडित भएका महिला सुटुक्क सुटुक्क घरको व्यवस्थापन मिलाएर जहाँ त्यो मेडिकल टिम आउँदैछ त्यहाँ गएर चाहिँ नि मेरो पनि समस्या भएको छ, मेरो पनि आङ खस्ने समस्या भएर मैले त प्लास्टिकले बाँधेर लङ्गोटी लाएर चाहिँ नि धानेकी छु भनेर त्यो कुरो सेयर गर्न गए। यो कुरो तपाईँले किन आफ्नो घरमुनिलाई नभन्नु भयो, किन पहिलो उपचारमा नआउनु भयो भन्दा यस्तो लाज हुने कुरो भन्न नहुने, घरका छोरा मान्छेले हाम्रो मर्म नबुझिदिने भनेर उनीहरूले गएर डाक्टर नानीलाई भने। गाउँभरि भएका बिमारी पनि आइपुग्यो, लिस्टिङ पनि भयो, कसको कुन लेभलको समस्या हो भन्ने कुरो त्यहाँ अर्को मेडिकल पार्टीले पनि लिस्टिङ गर्यो, दिनुपर्ने उपचार पनि दियो, औषधि पनि दियो, अझ इन्टेन्सिभ केयर गर्नुपर्ने हस्पिटलमा रिफर्स पनि गर्यो। अनि बेलुका 5 बजे सबैजनाको लिस्टिङ पनि भयो, पहिचान पनि भयो, प्रारम्भिक उपचार पनि भयो, सम्बन्धितको डिटेल मागेर अरू फलोअप गर्ने समाधान बन्यो र यतिजना यो उमेरका, यो जातिका, यो कन्डिसनका, गर्भवती कन्डिसनका वा सुत्केरी कन्डिसनका वा पाको कन्डिसनका कुन उमेर समूहको महिलाहरूमा यो खालको समस्या हो भन्ने कुरो त भोलिपल्ट 24 घन्टामै पत्ता लाग्यो। तपाईँ 24 घन्टा पछाडि त उपचारका अरू विभिन्न सोसल पोलिसी बनाउने कि अरू खालका उपचारका विधि अपनाउने कि भन्ने बारेमा त अर्को 12 घन्टामा त प्रोग्रामिङ गर्न भ्याउनुहुन्छ। भनेपछि त सोसियोलोजीको विद्यार्थीभन्दा मेडिकलको विद्यार्थीले त मोर एप्लाइड प्र्याक्टिस गर्ने भयो नि त। भनिसकेपछि ओहो, अब हामीले त्यसलाई के गर्नु पऱ्यो भन्दा त्यो समाजमा सोसल सर्वे गर्न, महिलाले कसरी कुरा गर्छन्, घरमुनिले कसरी कुरा गर्छ, कुन केससँग सम्बन्धित कुरा गर्ने, कुन बेला, कुन अवसर, कुन सिजन, कुन मौसम उपयुक्त हो भन्ने कुरो सोसल कन्टेक्समा पत्ता लगाउने हो कि। फार्मरहरूको समूहमा कुरा गर्ने हो भने खेतीपातीको चापा परेको बेलामा किसानको समय पाइँदैन। खेतीपातीको मौसमबाट रिटायरमेन्ट लिएको फुर्सदको बेला पर्यो भने बल्ल उनीहरूको सहभागिता बन्छ। त्यसैले चाडपर्वहरू खेती गरिसके पछाडि चाडपर्व मनाउने चलन छ। चाडपर्वले खेतीको चापा चापमा कोही चाडपर्व मनाउनलाई आउँदैन। त्यो भएर बिहेबारी गर्ने पनि छ। कार्तिकमा खेत सन्कासी मङ्सिरमा बिहे गर्ने हो, हिउँदै खेती गरिसकेपछि फागुनमा बिहे गर्ने हो, बर्खामा त्यो जन्ती रोपाइँमा पस्नुभन्दा अगाडि नै बिहे गर्ने, असारमा बिहे गर्ने, जेठ असारमा बिहे गर्ने, किनभने लेबर म्यानेजमेन्ट हो नि त्यो पनि, होइन? बिहेबारी भनेको त कसैका लागि भविष्यको जोडी चयनको प्रक्रिया होला, यौन व्यवस्थापन प्रक्रिया होला भने नि फ्यामिलीको लागि त लेबर म्यानेजमेन्ट पनि त हो, स्टेटको लागि जनबल व्यवस्थापन हो। सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ हो। अब यसरी हेर्दाखेरि कुन कुन डिसिप्लिनमा के के विधिहरू विकास भएको छ भनेर पत्ता लगाउने, त्यो विधिलाई सोसियोलोजीमा कसरी प्रयोग गर्ने भनेर हामीले मर्ज गर्ने हो। जस्तो कि एउटा रिसर्च आयो, मैले पश्चिम नेपालको बुरान टापुमा लिडरसिपमा रिसर्च गर्दाखेरि 5 वर्षसम्म मेरो फ्रिक्वेन्टली भिजिट गर्दै गर्दै गइसकेपछि एउटा निष्कर्षमा पुगेँ म। मेरो यो निष्कर्ष सत्य नै हो भन्ने त ग्यारेन्टी छैन। मैले जुन बेलामा उत्तरदातासँग भेटेँ, व्यक्तिगत भेटेँ, सानो समूह भेटेँ, ठुलो समूह भेटेँ, यिनीहरूले मलाई भनेका कुराहरू योजनाबद्ध रूपमा यो आरसीलाई हामीले यो यो कुरा मात्रै भन्ने, यो नभन्ने भनेर प्लान गरेर भनेको पनि हुनसक्छ। त्यस कारणले आफू आफूमा पब्लिकली यसलाई ओपनिङ गर्ने बेलामा यो घरका मान्छेमा के खालको स्कुलिङ भएको छ भन्ने पत्ता लगाउन मैले एउटा नयाँ टुल प्रयोग गरेँ। त्यो मेथड के गरेँ भन्दाखेरि +2 पढेका विद्यार्थीहरूलाई डिबेट कम्पिटिसन आयोजना गरेँ। त्यहाँको अमर शहीद दशरथ चन्द माध्यमिक विद्यालयका +2मा पढ्ने विद्यार्थीहरूलाई वाद विवाद प्रतियोगिता लगाउने, त्यहाँको परम्परागत नेतृत्व प्रणाली, बडघर प्रणालीमा द्वन्द्वले कस्तो प्रभाव पार्यो, बजारले कस्तो प्रभाव पार्यो, अहिले आइ गणतन्त्रले कस्तो प्रभाव पार्दैछ र गाउँको त्यो बडघर नेतृत्व निर्माण गर्ने प्रक्रियामा प्रभाव पार्ने तत्त्वहरूद्वारा त्यो बडघर कसरी प्रभावित भइरहेछ भन्ने बारेमा वाद विवाद प्रतियोगिता आयोजना गर्ने। त्यसमा 11 र 12 कक्षाका विद्यार्थीहरू कम्पिटिसन भाग लिने भनेर एक हप्ता अगाडि खबर गरियो। उनीहरू एक हप्ता अगाडि आफ्नो घर परिवार, साथीभाइ परिवार, छिमेकी परिवार, नेता परिवारसँग संसर्ग गरेर जित्नका लागि राम्रा राम्रा कुरा भन्नुपर्छ भनेर कम्पिटिसन लिएर आए त।